केपी ओलीलाई थुनेर देखाए हुन्छ नि, के ठुलो कुरा छ? 71 जना मान्छे मारे होइन?
सुरक्षा चुनौती बढ्छ अरे के उहाँ पक्रिनु भयो भने?
कसले? अपराधीलाई नियन्त्रण गर्नु, अपराधीलाई कब्जामा लिनु भनेको सुरक्षा चुनौती बढ्नु हो।
प्रहरीले त्यस्तै ब्रिफिङ गरिसक्यो।
सरकार किन बनेको? सरकार किन बनेको? सरकार किन भन्छ? सरकारको पहिलो दायित्व राष्ट्रिय सुरक्षा कायम गर्नु। संसारका जतिवटा देशमा सरकार बनेको छ त्यो सरकारको पहिलो दायित्व भनेको राष्ट्रिय सुरक्षा। राष्ट्रिय सुरक्षा कायम गर्न सक्दैन भने त्यो सरकारै होइन। हामीले पढेको शास्त्र, हामीले बुझेको शास्त्र, जब हामीले चाहिँ कसैलाई सरकार भनेर परिभाषा गऱ्यौँ भने त्यो सरकारको पहिलो कर्तव्य राष्ट्रिय सुरक्षा कायम गर्ने हो। राष्ट्रिय सुरक्षा कायम गर्न सक्दैन सरकारले भने त्यो सरकारै होइन।
हो, त्यही सुरक्षा कायम गर्नको लागि ओलीलाई पक्राउ नगरेको अहिले तत्काल।
हो, त्यो त्यस कारणले अयोग्यहरू के भन्छन् भने बहाना बनाउँछन्, असक्षमहरूको बहाना बनाउँछन्, अयोग्यहरू बहाना बनाउँछन्। बहाना बनाउने छुट सरकारलाई हुँदैन। बहाना बनाउने छुट छ नि, त्यो सरकारलाई हुँदैन। यो छुटबाट यो सरकार च्युत भयो भने केपी ओलीभन्दा अझ तल्लो स्तरबाट जनताले सम्बोधन गर्छ।
होइन, प्रहरीले त्यस्तै ब्रिफिङ गरे, गृहमन्त्रीले त समाउन चाहन्थे, हिजै आजै पक्राउ गर्न मिल्दैन भनेर प्रश्न गरेका थिए।
होइन, अयोग्यहरूबाट पुनर्गठन गरे भइगयो नि, नेपाल प्रहरी पुनर्गठन गरे भने त्यो संवैधानिक र कानुनी कर्तव्य निर्वाह गर्न नसक्नेलाई पदस्थापनामा राखिरहनुपर्छ भन्ने सरकारको उद्देश्य हुन्छ?
त्यो अहिले तत्काल सम्भव छ?
त्यो सरकार हुन्छ? कानुनले निर्दिष्ट गरेको कानुनी कर्तव्य, संविधानले निर्दिष्ट गरेको संवैधानिक कर्तव्य निर्वाह गर्न सकेन भने त्यसलाई सरकारमा राखिरहनु अथवा पदस्थापनामा राखिरहनु भनेको सरकारको कर्तव्य हो। अनि म सरकार हुँ भन्ने, म मन्त्री हुँ भन्ने लाज लाग्दैन?
वास्तवमा केपी ओलीलाई पक्राउ गर्नुपर्ने जरुरी छ कि छैन अहिले तत्काल?
71 जना मर्या हुन् कि होइन?
मरेको हो,
अनि गिरिबन्धु के भयो? एनसेल के भयो?
त्यो छानबिनको प्रक्रियामा छ नि त।
होइन नि।
छानबिन समिति बनिएको छ, छानबिन समितिले 3 महिनापछि प्रतिवेदन पेश गर्ला, त्यसपछि पक्राउ गर्दा हुँदैन?
अनि आजसम्म के हेरेको? सुन्नु न, समितिको होइन, यता सुन्नुहोस्, यता सुन्नु, यता सुन्नुहोस्। त्यो समिति भनेको के हो? हामीले त्यो पनि बुझ्नुपर्छ। त्यो समिति भनेको फ्याक्ट फाइन्डिङ समिति हो, सत्य तथ्य पत्ता लगाउने समिति हो, बुझ्नु भएन?
हो।
तर हरेक घटनाको क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। त्यस कारणले नेपाल प्रहरी भन्ने स्थापना गरेको। अनि बहाना बनाउने अनि उन्मुक्ति दिने। जस्तो तपाईँको दासढुङ्गा हत्याकाण्डको छानबिन किन भएन? फौजदारी अनुसन्धान किन गरिएन? नाटक गरेर चाहिँ के अरे अपराधीलाई उन्मुक्ति दिने, के अरे अपराधीलाई उन्मुक्ति दिनका निमित्त चाहिँ के अरे छानबिन समिति बनाउने, त्यो त जनतालाई उल्लु बनाएको।